नमस्कार सम्पूर्णमा। आज मैले विदेशबाट ल्याएका मोबाइलहरूलाई एमडीएमएसमा कसरी दर्ता गर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यदि तपाईँ पनि विदेशबाट मोबाइल लिएर आउनुभएको छ र तपाईँको मोबाइलमा एमडीएमएसमा दर्ता गर्नुहोस् भनेर वार्निङ आइरहेको छ भने आजको भिडियो राम्रोसँग हेरेर तपाईँले सजिलै आफ्नो मोबाइलबाटै फ्रीमा एमडीएमएसमा तपाईँले आफ्नो मोबाइललाई दर्ता गर्न सक्नुहुनेछ। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईँले आफ्नो मोबाइललाई एमडीएमएसमा दर्ता गर्नको लागि आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै पनि ब्राउजर ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि एमडीएमएस नेपाल लेखेर तपाईँले सर्च गर्नुहोला। एमडीएमएस नेपाल लेखेर सर्च गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ नेपाल टेलिकम अथोरिटी एमडीएमएस, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर नियम शर्तहरू तपाईँले के के चाहिन्छ, के के गर्नुपर्छ भन्ने कुरा यहाँनिर देखेको छ। तपाईँले तल स्क्रोल गर्दै जानुहोला। यहाँनिर देख्न सक्नुहुनेछ आफ्नो मोबाइलको आइएमईआई एमडीएमएसमा दर्ता भए नभएको हेर्नुहोस् भनेको छ। त्यसैमा तपाईँले आइएमई नम्बर राखेर हेर्नुपर्ने हुन्छ। आइएमईआई नम्बर तपाईँसँग छैन भने तपाईँले कसरी चेक गर्ने भनेर पनि यहाँनिर देखाएको छ। *#06# लेखेर तपाईँले आफ्नो आइएमईआई नम्बर पत्ता लगाउन सक्नुहुनेछ र उक्त आइएमईआई नम्बर तपाईँले यहाँ यसमा राखेर तपाईँले चेक गर्न सक्नुहुनेछ। अब राखौँ यहाँनिर आफ्नो आइएमईआई नम्बर। तपाईँले आफ्नो आइएमईआई नम्बर राखेर खोज्नुहोस्मा क्लिक गरिसकेपछि तपाईँको मोबाइल एनटिए को एमडीएमएसमा दर्ता भएको छैन, दर्ता गर्नको लागि यहाँ क्लिक गर्नुहोस् भनेको छ। त्यसमा तपाईँले एमडीएमएसमा दर्ता गर्नको लागि तपाईँले यहाँ क्लिक गर्नुहोला, ओकेमा क्लिक नगर्नुहोला। र यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ इन्डिभिजुअल रजिस्टर प्रथममै आउनेछ, त्यसमै तपाईँको फ्रीमा रजिस्टर हुनेछ। इन्डिभिजुअल रजिस्टरमा यसैमा तपाईँले प्रथममै यसमै क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ यसरी स्टेप 1, स्टेप 2, स्टेप 3 र स्टेप 4। अब यहाँनिर तपाईँले सजिलै कसरी यिनीहरू फुलफिल गर्ने भन्ने कुरा तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। मैले यहाँनिर तपाईँहरूलाई पढेर पनि तपाईँलाई देखाउन सक्नेछु, तपाईँले आफै पनि पढ्न सक्नुहुनेछ। अनलाइन आवेदन भर्दा ध्यान दिनुपर्ने कुराहरू: नेपालको विद्यमान कानुनी सुविधा, नेपाल सरकारको ओजिएल सुविधा अन्तर्गत विदेशबाट व्यक्तिगत प्रयोगका लागि ल्याएका मोबाइल सेटहरूलाई नियमानुसार एमडीएमएस प्रणालीमा दर्ता गर्दा निम्न बमोजिम कुरा ध्यान दिनुपर्दछ भनेको छ। तपाईँसँग एउटा इमेल हुनुपर्ने हुन्छ। आवेदनमा प्रयोग भएको इमेल आवेदनको जानकारीका लागि दिइनेछ भनेछ। तपाईँलाई उक्त इमेलमा सम्पूर्ण जानकारी, यसको जानकारी आउनेछ भन्न खोजेको। फारम भर्दा स्टेप 1मा दर्ता गर्न लागि मोबाइल सम्बन्धी विवरण भर्नुपर्दछ। अब विवरण भन्नाले त्यही हो, तपाईँको आइएमईआई नम्बर अहिले हामीले राख्यौँ त्यही हो। स्टेप 2मा आवेदकले आफूले प्रयोग गर्ने इमेल राखी ओटिपी मार्फत प्रमाणीकरण गर्न पर्दछ भनेको छ। त्यसको लागि तपाईँले स्टेप 2मा इमेल राख्नुहोला र त्यहाँनिर तपाईँलाई ओटिपी आउँछ। इमेलमा एउटा इमेल राखेर तपाईँले सेन्ड ओटिपी भन्नेमा क्लिक गरिसकेपछि तपाईँलाई ओटिपी आउने गर्दछ। उक्त ओटिपी राखेर तपाईँले नेक्स्ट गरिसकेपछि स्टेप 3 पर्सनल इन्फर्मेसन खण्डमा आफ्नो विवरण भर्न पर्दछ। नेपालमा प्रयोग गरिने मोबाइल नम्बर भर्नु पर्दछ भनेको छ। त्यसमा तपाईँले अब लेख्नुपर्ने हुन्छ आफ्नो मोबाइल नम्बर, एड्रेस डिटेल अनि आवेदकको पासपोर्ट उल्लेखित ठेगाना, पासपोर्टमा उल्लेखित ठेगाना भर्न पर्दछ। अराइभल डेट भनेको छ, तपाईँ आएको डेट अनि आवेदकले कुन देशबाट नेपाल फर्के, कहिले फर्के, त्यो कुरा तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि आवेदक स्वयंले मोबाइल प्रयोग गर्ने भए मोबाइल युजर डिटेल्समा सेल्फ छनौट गर्नुपर्दछ। यदि प्रयोगकर्ता अरू नै भए निजको विवरण उक्त खण्डमा भर्नुपर्दछ भनेको छ। तपाईँले त्यो सबै कुरा त्यहाँनिर राख्नुहोला, सजिलै छ। त्यसपछि स्टेप 4मा आवेदकले आफूले भरेको विवरण यकिन गर्नुपर्दछ, चेक गर्नुपर्दछ तपाईँले सही डिटेल्स दिनुभएको छ कि छैन भनेर स्टेप 4मा।
चेक गर्नुहोला। सम्बन्धित कागज जस्तै पासपोर्ट भनेको छ। पासपोर्ट छैन भने तपाईँ इन्डियाबाट आउनुभएको छ भने तपाईँले नागरिकताको राखे पनि हुन्छ। अध्यागमन विभागको छाप वा बोर्डिङ पास आदिको स्पष्ट बुझिने स्क्यान भनेको छ। त्यहाँनिर तपाईँले इन्डियाबाट गएको टिकट अपलोड गरे पनि हुन्छ। इन्डियामा बस्नुहुन्छ, यदि तपाईँ इन्डियाबाट जानुभएको छ भने तपाईँले उक्त टिकटको कुनै टिकटको तपाईँले स्क्यान पठाए पनि हुन्छ। आवेदन सफल भएपछि इमेल मार्फत जानकारी आउनेछ। फर्स्टमै तपाईँलाई भनेको थियो एउटा इमेल हुनुपर्ने हुन्छ। त्यो इमेल भएपछि तपाईँले यहाँनिर सजिलै हेर्न सक्नुहुनेछ। इमेलमा तपाईँको सम्पूर्ण जानकारी आउनेछ। यसरी प्राप्त आवेदनहरू प्राधिकरणबाट रुजु गरिनेछ। आवेदन स्वीकृत वा अस्वीकृत भएको जानकारी आवेदकलाई निजको इमेल मार्फत जानकारी गराइनेछ भने। नोट: विवरण मेल नखाएमा या अपलोड गरिएको स्क्यान कपी अस्पष्ट भएमा आवेदन अस्वीकृत गरिनेछ भनेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।